देशले मलाई के दिन्छ भन्ने होइन, मैले देशलाई के दिन सक्छु भन्ने भावना राखेर काम गर्ने उहाँ भाईरल ट्राफिक प्रहरी, अझ भनौँ ट्राफिक नियम सिकाउँदै दुर्घटना न्यूनीकरण गर्न ठूलो भूमिका निर्वाह गर्दै आउनुभएका बर्दिया राजापुरमा कार्यरत ट्राफिक प्रहरी देवेन्द्र बहादुर साउद। सडकमा यात्रा गर्ने यात्रुलाई चालकलाई सडकमा रोक्न आग्रह गर्नुहुन्छ, नमस्कार गरेर ट्राफिक नियमहरू सम्झाउनुहुन्छ र सिकाउनुहुन्छ। सडकमा चल्ने थरी थरीका सवारी साधनलाई रोकेर ट्राफिक नियमबारे चेतना फैलाउनुहुन्छ, सकभर सम्झाउनुहुन्छ, धेरै पटक अटेरी गरे कारवाही पनि कहिलेकाहीँ गर्नुहुन्छ। उहाँको घर कैलालीको टिकापुर हो। प्रहरीको जागिरमा लागेको 2 दशक पुग्नै लाग्यो। राज्यले उहाँलाई केही खास गर्न सकेको छैन, तर राज्यको लागि उहाँले निकै ठूलो सेवा गरिराख्नु भएको छ। न घाम, न पानी, न चिसो, न मौसम, केही पनि उहाँलाई मतलब छैन। बस यात्रुलाई मात्रै सम्झाउनु छ ट्राफिक नियम। दुर्घटना न्यूनीकरण गर्ने उहाँको एकमात्रै उद्देश्य रहेको छ र चेतना फैलाउने उद्देश्य रहेको छ। हामी बर्दिया जाने क्रममा उहाँलाई बाटोमा भेटायौँ र उहाँका केही भिडियोहरू हामीले कैद गऱ्यौँ, जुन भिडियोहरू हेरेर साथ दिनुहोला।
भर्खर यहीँ पुलसम्म छोड्न गएको थिएँ बहिनीलाई।
आराम हुनुहुन्छ? अनि के छ, कागजपत्र सबै छ होइन?
अच्छा सर, यो बर्खा भौराको हो, लाली गुराँसको।
अनि कहाँको अटो हो यो? बर्का लाली गुराँसको हो। ल, अब तपाईँले के गरिदिनु पर्यो भने ट्राफिक नियमको तपाईँहरूलाई मैले बारम्बार सम्झाइरहेको छु, मिटिङहरूमा पनि गएको छु, बाटोघाटोमा पनि मैले सम्झाइरहेको छु।
हजुर
तपाईँहरूले ट्राफिक नियम दुरुस्त एकदम चुस्ती फुर्तीका साथ, ताकि सडकमा हिँड्ने अन्य व्यक्तिहरूलाई तपाईँले के गरिदिनु भएन, हानि नोक्सानी गरिदिनु भएन। कुरो बुझ्नु भएको छ नि?
हजुर हजुर।
रक्सी खाएर गाडी चलाइदिनु भएन, हो, ओभर स्पिड चलाइदिनु भएन, मान्छे बढी हालिदिनु भएन। कुरो बुझ्नु भएको छ?
हजुर
त्यही भएर यो अटो हो, अटोको पनि आफ्नै नियम छ, आफ्नै कानुन छ, आफ्नै विधि छ, आफ्नै विधान छ। कुरो बुझ्नु भएको छ नि? यसमा पनि ट्राफिक नियम लागू हुन्छ। तपाईँको सिट क्षमता 4 जनाको छ भने 4 जना हाल्नुहोस् होइन, तर 6 जना 7 जना 8 जना नहालिदिनुहोस्। कुरो बुझ्नु भएको छ? ल नमस्कार। के छ गुरुजी? नमस्कार। कसको हो यो? ल, अनि यो ढाला खोइ तपाईँको?
डाला टुट्यो।
ढाला टुटेर के वेल्डिङहरू लाग्नु भएको? ल, ट्राफिक नियमको पालना गर्नुहोस्, सबै नागरिकको परिचय दिनुहोस्। तपाईँहरूलाई बारम्बार हामीले सम्झाइरहेको छौँ। राजापुर नगरपालिकामा मैले तपाईँहरूलाई कुनै पनि कुरामा ट्राफिक व्यवस्थापनको कुरामा मैले कमी कमजोरी गरेको छैन। कुरो बुझ्नु भएको छ? तपाईँले ट्र्याक्टरलाई ओभर स्पिड चलाइदिनु भएन, आफ्नो लेनमा चलाइदिनु पर्यो। कुरो बुझ्नु भएको छ? र कागजपत्र तपाईँले सदैव बोकेर हिँड्नु पर्यो। कुरो बुझ्नु भएको छ? हो, मेरो घर यहाँ नजिकै हो, ठिक छ, तपाईँको घर यहाँ नजिकै हो, हामीले साँझ बिहान चेक गरेका पनि हुन्छौँ। सधैँ दैनिक बोक्नुपर्छ भन्ने पनि छैन। हामीले चिनेका मान्छेलाई हामीले के गर्छौँ, छोड्ने पनि गर्छौँ र तपाईँले टाढा जाँदा चाहिँ बोकेर जानुपर्छ है त। ल जानुहोस्। चेक हो गया, साइड लगाइए आप। ल जाउँ। नमस्कार सबैलाई, राम राम।
हजुर सर, हामी यतै सर, सतीसम्म
कहाँसम्म हो गुरुजी? सतीसम्म। यो अटो कहाँको हो?
यतै टिकापुरको सर।
टिकापुरको। तपाईँले ट्राफिक नियम पालना गरेर हिँड्नु होला। तपाईँको 4 जनाको क्षमता छ भने 4 जना हालिदिनुहोस्, 6 जना नहाल्नुहोस्। रक्सी खाएर गाडी, अहिले अटोको प्राय तपाईँहरू साँझ 5 बजे 6 बजे पछि रक्सी खाएर गाडी चलाउनुहुन्छ तपाईँहरू, यो कदापि नगरिदिनुहोस्। कुरो बुझ्नु भएको छ? तपाईँले दिनभरि काम गर्नुहोस्, तर साँझ घर गएर अटो राखेर बल्ल रक्सी खानु पर्यो, खानै पर्छ भन्ने, तर यो स्वास्थ्यलाई हानिकारक हो, नखाए पनि हुन्छ। कुरो बुझ्नु भएको छ? तपाईँले भट्टा बाँधेर ठुल्ठुला यस्तो साइकल तपाईँले बाँध्नु भएको छ, हेर्नु त, यो साइकलले अर्को मान्छेलाई घोच्छ। अब तपाईँ भन्नु होला उहाँ बुढो मान्छेको त्यो टाढाबाट हजुर थकाइ लाग्यो साइकल राखे भन्नुहुन्छ, त्यो पनि हामीले बुझिरहेको छौँ। तर यसले पनि अर्को मान्छेलाई, हिँड्ने मान्छेलाई के गर्छ, उताबाट बाइक आएर आएको हुन्छ, ठोकेर त्यो मान्छेको लड्छ, दुर्घटना हुन्छ, अनि क्षति हुन्छ कि हुँदैन काका? हुन्छ कि हुँदैन? यसरी पनि बाँध्नु भएन। कुरो बुझ्नु भएको छ? ल जानुहोस् जानुहोस्। भाइ साहब आप लोग कहाँ से आ रहे हैं?
इंडिया तिकुनिया।
टिकुनिया से। भंसार बनाए, कस्टम बना हुआ है?
जी। कस्टम सर कुछ है नहीं।
हाँ, ये कस्टम, इसको कस्टम ही बोलते हैं।
अच्छा।
कस्टम का मतलब होता है भंसार।
जी।
आप इंडिया से मोटरसाइकिल चला के आते हैं यहाँ पर, तो कस्टम अनिवार्य होना चाहिए। जो भंसार बनता है एक दिन के लिए, एक दिन के लिए बना है, ठीक है।
ठीक।
और लाइसेंस कहाँ है आपका?
आरसीबी है?
जी।
हाँ। और आप लोग क्या करते हैं इंडिया में, ये बॉर्डर तरफ आप लोग क्या करते हैं, हेलमेट नहीं लगाते हैं। आप लोग सोचते हैं नेपाल में भी चलता है, नेपाल में नहीं चलता है। आप देख रहे हैं कोई भी आदमी देखो बगैर हेलमेट कोई नहीं चलेगा, देखो देख रहे हैं ना आप। हाँ, इसी मारे बिना हेलमेट मत चलना, शराब पी के गाड़ी मत चलाना। जैसे आप दूसरे के देश में आए हुए हैं तो यहाँ भी रूल फॉलो करना पड़ेगा। हम लोग तिकुनिया जाते हैं तो हमको वहाँ भी पालना करना पड़ता है, ठीक है। ले thank you, जाइए। यो रङ फेर्नु भएको सेतै हो, सेतै हो होइन?
सर यो सेटै हो हजुर सर। हजुर सर।
यो नम्बर हेर्नु त, यो नम्बर प्लेट तपाईँको कुचेको छ, हेर्नुहोस् त, यो कति हो? भे 10 प कति हो? कति हो? भे 10 प कति हो?
हेर्नु पऱ्यो।
ल हेर्नु, तपाईँलाई थाहा छैन पछाडि के छ। ल हेर्नु त तपाईँले, ल यहाँ पनि मेटिएको छ। यो नम्बर प्लेट तपाईँले तुरुन्त सुधार गर्नुहोस्। यो नम्बर प्लेटमा पनि तपाईँको चाहिँ 500बाट 1500सम्म जरिवाना काट्न सकिन्छ है। झर्नुहोस् त, एकछिन लाउनुहोस् त, हेर्नु तपाईँ आफ्नै आँखाले हेर्नुहोस्। यसमा पनि चिट काटिन्छ। हामीले सम्झाइ बुझाइ गर्छौँ, एकपटक गर्छौँ, दुई पटक गर्छौँ, त्यो पनि मान्नु भएन भने तेस्रो पटक हामी चिट काट्ने गर्छौँ। कुरो बुझ्नु भएको छ? हो, यो ट्राफिक सरले त खालि भन्नुहुन्छ चिट काट्नुहुन्न भन्ने, त्यो गर्नु हुँदैन। तपाईँले हेर्नुहोस्, यो तपाईँले मान्छे हानेर भाग्यो भने पछाडिको मान्छेले कसरी चिन्ने? स्पष्ट त हुनु पर्यो नि, पऱ्यो कि परेन? अनि तपाईँ एकदम भर्खरको युवा मान्छेले ट्राफिक नियम पालना गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ कि नै? हो, स्कुल स्कुलमा गएर बाटोघाटोमा गएर नियम पालना तपाईँले गर्ने हो, मैले गराउने हो। कुरो बुझ्नु भएको छ? ल thank you, जानुहोस्। यो नम्बर प्लेट चेन्ज गर्नुहोस्, अर्कोबाट पनि म तपाईँलाई न्यूनतम भए पनि 500 जरिवाना काट्छु म। नमस्कार है, नमस्कार। यो सिट बेल्ट बाँध्नुहोस् त, ल बाँध्नुहोस्, बाँध्नुहोस्।
यो अहिले खोल्यो।
अनि यो नम्बर प्लेट छ नि तपाईँको, नम्बर प्लेट खुइलिएको छ है त। म्यामहरू कहाँबाट आउँदै हुनुहुन्छ सर? हो नेपालबाट। कहाँसम्म हो? ल ट्राफिक नियमको पालना गर्नुहोस्, सबै नागरिकको परिचय दिनुहोस्, आफू बस्नुहोस्, अरूलाई बचाउनुहोस्। सानो गाडी छ, बाटो खाल्डाखुल्डी छ, तपाईँले तीव्र गतिमा गाडी नचलाउनुहोस् है। तपाईँले यो बाटोमा 50 भन्दा माथि हान्न मिल्दैन, त्यो पनि बाटो राम्रो छ भने। अब 80-90 हान्ने त हाम्रो नेपालमा बाटै छैन होइन, विडम्बना छ। अब कहाँ यस्तो कार म त 120 हान्छु भन्नु होला तपाईँले, तर हान्ने ठाउँ अनुसार हान्नुपर्छ, तीव्र गति जीवनको क्षति हुन्छ है त। नम्बर प्लेट ठिक छ, एकछिन म हेर्छु है। हो ल ठुलो हाल्नु भएको रहेछ। अनि तपाईँको अगाडि अलिअलि चाहिँ केरमेट छ, मधुरो छ, नम्बर चेन्ज गर्नुहोस् है। हेर्नु त यो नम्बर प्लेट मधुरो छ है त। ल thank you. ल ल नमस्कार गुरुजी, नमस्कार, आराम हुनुहुन्छ?
आरामै आरामै सर।
कहाँदेखि आउनुभयो?
टिकापुरदेखि।
ल ट्राफिक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दिउँ।
एकदम।
यो तपाईँको ट्रक हो कि मिनी ट्रक हो?
यो मिनी ट्रक भन्छ, यो 72 कुइन्टल पास
कति टन बोक्छ यसले? 72 क्विन्टल पास भनेपछि मिनीमा आयो होइन।
मिनिमम।
तपाईँले सिट बेल्ट बाँध्नु भएको छ, एकदम राम्रो कुरो।
तर
कुरो बुझ्नु भएको छ? क्षमताभन्दा माथि पटक्कै पनि माल सामान नहाल्नु होला। मेरो त 8 टनको हो, मैले 10 टन हालेपछि केही फरक पर्दैन भन्ने यस्ता कुराहरू नगर्नु होला। त्यो गर्यो भने तपाईँको टायर पट्किन्छ, स्टेरिङ फेल हुन्छ, तपाईँको ब्रेकले काम गर्दैन, भोलि ड्रम फुट्ला, तलको त के हो त्यो क्राउन पट्केला। कुरो बुझ्नु भएको छ? त्यही भएर अब साँझ पक्क छ, अन्तिममा छ, यसो च्वास्सै एक गिलास खाउँ, अब त ट्राफिक पनि भेटिन्न भन्ने त्यो सोच नगर्नु होला। कुरो बुझ्नु भएको छ? रक्सी खाएर गाडी चलाउनु पटक्कै हुँदैन। तपाईँको घरमा पनि बालबच्चा हुन्छन्, उहाँहरूले पनि कुरेका हुन्छन्। कुरो बुझ्नु भएको छ? ल नमस्कार। एकदम जरुरी है भाइ साहब, ट्राफिक रूल मानना जरूरी है।
जी सर, बहुत अच्छा
हर देश का ये अंतर्राष्ट्रीय इंटरनेशनल रूल होता है ये।
सर। आप जैसे अगर हो जाए हर जगह तो ये ट्राफिक नियम सुधार देंगे।
हाँ हाँ हाँ,
जिस तरीके से सिस्टम से आप करते हैं, हाथ जोड़ के, आदमी को शर्म आ जाएगी।
गुड। अरे एकदम, हाँ एकदम भाइ साहब, एकदम एकदम, हाँ लगा लेगा, लगा लेगा, एकदम एकदम सही कराएगा आप, एकदम एकदम।
हेलमेट नहीं लगाएगा तो लगा लेगा, ब्लू बुक नहीं है तो रखेगा, नंबर नहीं है तो सही कराएगा। ये तरीका आपका जो है बहुत प्रेम का, बहुत अच्छा।
अब पहले हम लोग समझाते हैं, एक ही बार में चीज नहीं काटते हैं, ज्यादा बड़ा गलती होगा तो काटते हैं।
जी जी, नहीं बहुत
अब एक ही आदमी को बार बार समझाएंगे तो वो मानेगा नहीं।
नहीं मानेगा।
हाँ, इसीलिए कुछ चेतावनी के लिए भी चीट काटना जरूरी पड़ता है।
जी सर, बहुत अच्छा तरीका लगा सर, जरूरी है सर।
ठीक है,
ओके।
मान्छे छैन।
ल सबैलाई नमस्कार।
नमस्कार।
सबै चिने चिने अनुहार देखेँ। ल ट्राफिक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दिउँ, आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराका साथ समग्र देशैभरिका हैन। नेपाल ट्राफिक प्रहरी दिन रात सडकमा खटिएका छन् ताकि हाम्रो बर्दिया जिल्लाका सम्पूर्ण पोस्ट तपाईहरूको जीवधनको सुरक्षाका लागि, ताकि कसैको पनि सवारी दुर्घटनाको कारणले गर्दा कोही व्यक्तिको पनि मृत्यु नहोस्, अङ्ग भङ्ग नहोस्, हैन। त्यो भन्नको लागि हामी यी पसिना बगाएर 41-42 डिग्री घाममा यो पिच तातेको छ, हामी कसको लागि? तपाईको लागि। अनि यो सिट बेल्ट तपाईले बाँधिदिनु पर्छ है। तपाईलाई ब्रेक हान्दा अप्ठ्यारो हुन्छ, यो सिट बेल्ट नबानेको पनि जरिवाना हुन्छ नि फेरि, हैन।
हुन्छ हुन्छ।
500 रुपियाँ, 1000, 1500 त्यसै गरी बढ्दै जान्छ। तपाईले यो सिट बेल्ट बान्यो भने बल्ल तपाई आफ्नो सेफ्टी अपनाउनुहुन्छ र तपाईभन्दा पछिका व्यक्तिहरूलाई के हुन्छ, उहाँहरू पनि सुरक्षित अनुभव गर्नुहुन्छ। गुरुजी कुरो बुझ्नु भएको छ? हो। अब साँझ पख भयो, तपाईँको गाडी अलि स्पिड आइरहेको थियो, नहतारिनु होला। यो 50 भन्दा माथि स्पिड नहान्नुहोस् तपाईँ, यो बाटो 50 भन्दा माथि हान्ने ठाउँ छैन, 40 थियो, ल ठिक छ।
40 थियो।
मैले भन्न खोजेको 50 भन्दा माथि नहान्नुहोस्। इभी गाडी हो होइन, यो गाडी भर्खर भर्खर अहिले हाम्रो नेपालमा प्रचलनमा आएको छ। यो कतिको सक्सेस छ भन्ने कुरो अहिले पनि मान्छेलाई ऊ छैन, भनौँ न, अहिले भर छैन, अझै पनि भएको छैन। त्यही भएर चाहिँ नि हामी जो जहाँबाट भए पनि आफ्नो तर्फबाट ट्राफिक नियमको पालना गरिदिनुहोस्। र पछाडि बस्नु भएको छ नि प्यासेन्जरहरूले, तपाईँहरूले पनि के कुरा ख्याल गरिदिनु पर्यो भने उहाँले गाडी चलाउनु भएको छ, तपाईँहरू यात्री हुनुहुन्छ, उहाँले गाडी कसरी चलाउनु भयो, कति स्पिडमा चलाउनु भयो होइन। यो सार्वजनिक गाडीमा विभिन्न किसिमका मान्छेहरू बसेका हुन्छन्, तपाईँहरूलाई भाडा के कति लग्यो, तपाईँलाई भाडा बढी लगेको छ भने तपाईँले 100मा र 103 ट्राफिकमा टोल फ्री नम्बर फोन गर्न सक्नुहुन्छ, गाडी नम्बर टिपाउन सक्नुहुन्छ। तपाईँको प्रत्येक 5-5 किलोमिटरमा 10-10 किलोमिटरमा ट्राफिकका पोस्टहरू छन्, त्यो पोस्टमा तपाईँले उजुरी गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि लागेको भाडाभन्दा 1 रुपियाँ बढी पनि नलग्ने, 1 रुपियाँ कम पनि नलग्ने होइन। त्यही भएर तपाईँहरू पछाडि बसेको मान्छेहरूले पनि के बुझ्नु पर्यो भने गुरुजीलाई पनि तपाईँको दायित्व हुन्छ, गुरुजी गाडी तपाईँको स्पिड भएको छ, जिगज्याग भएको छ, ओभरट्याक भएको छ, यो कुराहरू नगरिदिनुहोस् पनि भनेर सचेत गराउनु पर्यो गुरुजीलाई पनि। उहाँहरूले दायित्व हो कि नै गुरुजी? ल यो भन्दै ट्राफिक नियमको पालना गर्नुहोस् है।
हो, सही कुरा।
ल नमस्कार, ल हस्।
उहाँले यति मात्र नभएर बर्दिया राजापुर नगरपालिकाको 1 लाख सहयोग, अन्य विभिन्न व्यक्तिहरूसँग र सङ्घ संस्थासँग 3,50,000 रकम सहयोग सङ्कलन गरी 3 कोटी टिनले छाएको घर समेत निर्माण गर्नुभएको छ। गेरुवा गाउँपालिका, मधुबन नगरपालिका, राजापुर नगरपालिकामा करिब 100 विद्यालय र क्याम्पसका 18,000 विद्यार्थीलाई विद्यालयमै पुगेर ट्राफिक नियम समेत सिकाउनु भएको छ। उहाँ चालक र यात्रुलाई सचेत गराउनुहुन्छ र अरू सबैलाई चेतना होस् भन्ने उद्देश्यले भिडियो सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुहुन्छ। कति राम्रो काम हेर्नुहोस् त, यी ट्राफिक दाइले गरेको यो कामलाई हामी लाइक गर्छौँ, हामी सम्मान गर्छौँ। यो भिडियो सेयर गरेर साथ दिनुहोला। नमस्कार, म यतिखेर बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 4 मा आइपुगेको छु। हामी बर्दियाबाट टिकापुर जाँदैछौँ। भाईरल ट्राफिक प्रहरी, अझ भनौँ ट्राफिक सचेतना फैलाउँदै हिँड्नुभएका एकजना ट्राफिक प्रहरी देवेन्द्र साउदको कुरा हामी गर्दैछौँ। आज उहाँले यात्रुलाई सम्झाउँदै हुनुहुन्छ, चालकलाई सम्झाउँदै हुनुहुन्छ, त्यो भिडियो हामी कभरेज गरिरहेका छौँ। यहाँ सडकमा छौँ, उहाँहरू ड्युटी गर्दै हुनुहुन्छ र उहाँलाई केही आग्रह गऱ्यौँ। उहाँले आज होइन कि विगत लामो समयदेखि ट्राफिक अवेरनेस र जनचेतनामूलक कार्यक्रमहरू गर्दै आउनुभएको छ। सबैभन्दा पहिला उहाँले चालक यात्रुलाई नमस्कार गर्नुहुन्छ र त्यसपछि आफ्ना विभिन्न कुराहरू, सचेतनाका कुराहरू उहाँले सिकाउनुहुन्छ। यहाँ पनि भन्दै हुनुहुन्छ, हेर्नुहोस् यहाँ दुईजना अरू सरहरू हुनुहुन्छ, देवेन्द्र सर हुनुहुन्छ र उहाँले सम्झाउनुहुन्छ चालकलाई कमसेकम ट्राफिक दुर्घटना जुन छ यो दुर्घटना हुने न्यूनीकरण गर्ने यसले ठुलो भूमिका खेलेको छ। यसमा देवेन्द्र साउद जस्ता ट्राफिक प्रहरीहरूले भूमिका खेल्नुपर्छ। यो देशको नीति निर्माणमा बस्ने, यो देशको उच्च ओहदामा बस्ने प्रहरीले उहाँ जस्ता ट्राफिक प्रहरीलाई सम्मान गर्नु आजको आवश्यकता हो। माथि बसेर यो गर त्यो गर, राजस्व कति उठाउनु भन्ने कुराहरू होइन, कति ट्राफिक सचेतना फैलायो भन्ने कुरा पनि यो देशका गृहमन्त्रीले मूल्याङ्कन गरिदिनुपर्छ भन्ने यो हाम्रो भनाइ हो। जनतालाई सम्झाउनुहुन्छ, उहाँलाई केही लिनु पनि छैन दिनु पनि छैन, तर उहाँ चर्को गर्मीमा आवाज सुकाउँदै उहाँले आफ्नो काम गरिराख्नु भएको छ। देवेन्द्र साउद जस्ता प्रहरीलाई म नमस्कार गर्छु, उहाँलाई सम्मान गर्छु र सलाम भन्नु नसक्दा तर उहाँलाई म सलाम गर्छु, किनभने उहाँले गरिरहेको काम निकै सराहनीय छ। यसरी यात्रुलाई सम्झाउनुहुन्छ, कागजपत्र माग्नुहुन्छ, कागजपत्र नभए उहाँले जरिवाना काट्नुहुन्छ र धेरैलाई एकचोटि सम्झाएर छोडिदिनु पनि हुन्छ उहाँले। अब ट्राफिक प्रहरीले कति जरिवाना उठायो भन्ने पनि हुन्छ, राजस्व कुराहरू छन्, यी थुप्रै कुराहरू छन्। यी कुराहरूले गर्दा उहाँले गरिरहेको काम चाहिँ निकै उत्कृष्ट र राम्रो छ। यात्रुहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूलाई चाहिँ सहयोग गरिराख्नु।